मिसन 2029। अब हाम्रो खालि मिसन 2029। अनि 2029मा 2024मा हामीले धुलिसात गर्यौं, विपक्षी पार्टीलाई धुलिसात गरेको छौँ भनेदेखि 2029मा आधिकारिक रूपमा नै 32मा 32 अनि एउटा हाम्रो लोकसभा पनि हामी जित्नुपर्छ। त्यति बेला हामी फोरफिट गर्नुपर्छ। अनि हामीले दोस्रो कार्यकालको सरकार बनाएको पनि हामीले एक वर्ष है नागिसकेको छ, 2 वर्ष लगभग लाग्न आँटेको छ। अब जुन 10 तारिक 2 वर्ष लाग्छ भनेदेखि अब हामी सबैजना हामीले जम्मै कमिटीहरू बनाइसक्यौँ। सबै निर्वाचन क्षेत्रको निर्वाचन क्षेत्र स्तरीय हामीले समितिको गठन गरिसकेका छौँ। हामीले विभिन्न प्रकोष्ठका हामीले उहाँहरूको जति पनि पदाधिकारीको पनि हामीले नियुक्ति गरेका छौँ भनेदेखि अब 2026 हामीले अब हाम्रो पार्टीको कार्यक्रमहरू पुरा बढाएर हामी सबैजना अघि बढ्नुपर्छ। अब हामीले हाम्रो पार्टीलाई जति मजबुत बनायौँ त्यति नै मजबुत हुन्छ। तपाईँले तपाईँ आफैलाई मात्रै मजबुत बनायो भने अलिक जोडको हुरी आयो भने थाम्दैन, तर पार्टीलाई मजबुत बनायो भनेदेखि यहाँ जस्तो आँधी बेरी आओस्, तुफान नै आओस्, त्यो तुफानलाई सामना गर्ने शक्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोमा छ। तर व्यक्तिमा चाहिँ हुँदैन। म मात्रै बलियो भयो भने मैले के गर्न सक्दैन, तर पार्टीलाई बलियो बनायो भने जस्तै शक्तिलाई पनि हामी थाम्न सक्छौँ अनि त्यसलाई नागेर अगाडि बढाउन सक्छौँ। त्यसले गर्दाखेरि 2026देखि अब हाम्रो नारा हुन्छ मिसन 29, मिसन 29, मिसन 2029 को लक्ष्य लिएर अब हामी अगाडि बढौँ। अनि जति पनि कार्यकर्ता हुनुहुन्छ, सानो सानो कुराहरूमा हो अन्याय भएको होला तपाईँहरूलाई, तपाईँहरू नसुताउनु होला। अब हामी 2026देखि हामी विभिन्न निर्वाचन क्षेत्रका जनता सँगसँगै कार्यकर्तालाई पनि भेट्छु, सरकारी कर्मचारीलाई पनि भेट्छु र सबै कार्यकर्तालाई न्याय दिने हुन्छ। तर एकैचोटि है लुटी ल्याऊ भुटी खाऊ भन्ने चाहिँ जानु हुँदैन। अनि सबैले पालै पिलो आज तपाईँको जेकब खालिङ र आज विकास बस्नेत तपाईँहरूकै दौतारी होला, तपाईँको उमेरको होला, तपाईँकै साथी होला। आज मुख्यमन्त्रीको आज राजनीतिक सचिवको रूपमा उहाँहरू हुनुहुन्छ भनेदेखि भोलिको दिनमा तपाईँहरूको माझबाट हुन सक्छ। आज यो माइक्रोफोनको अगाडि आएर म तपाईँहरूको अध्यक्षको रूपमा बोल्दैछु अनि मुख्यमन्त्रीको रूपमा बोल्दैछु भनेदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई मात्र बलियो बनाउन, भोलि अर्को हाम्रा पार्टीभित्रकै व्यक्ति एज ए चिफ मिनिस्टरको रूपमा, एज ए अध्यक्षको रूपमा बोल्दै गरेको हुन्छ। तर पार्टीलाई मजबुत बनाउनुपर्छ। अनि हर सकेसम्म हामीले पार्टीको कार्यकर्तालाई सहयोग गर्ने काम गरेका छौँ। मलाई लाग्छ है अब पहिलो कार्यकालमा त हामी कोभिडको कारणले गर्दा हामीले केही गर्न सकेनौँ, तर पनि हामीले दोस्रो कार्यकालमा हाम्रो धेरै है हामीले साथीहरूलाई अगाडि बढाएर कहीँ न कहीँ उहाँलाई सहयोग गर्ने हामीले काम गरेका छौँ भनेदेखि जो पनि छुटेका कार्यकर्ताहरू छ उहाँहरूलाई हामी एकदमै न्याय दिन्छौँ। तपाईँ नसुताउने। अनि आज जुन प्रकारले गरिबमुखी काम, सरकारी कर्मचारीहरूको निम्ति काम गर्ने काम गरेका छौँ, सबै समुदायलाई समेटेर सबै धर्महरूलाई मान सम्मान एकै नासमा मान सम्मान दिएर सबै वर्गका हाम्रा नागरिकलाई जुन प्रकारले काम गर्ने सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार मात्रै हो। सबै धर्म सबै जातिलाई मिलाएर आज हेर्नुहोस् त सबै जातिका आफ्नो पारम्परिक चाडहरू कति भव्यताको साथमा मनाउँछ। आज सबै धर्मको कार्यक्रमहरू कति भव्यताको साथमा हुन्छ निर्धक्क भनेदेखि आज हामीले आमाहरूको निम्ति पनि योजना छ, हाम्रा सरकारी कर्मचारीहरूको निम्ति त्यति नै हाम्रो योजनाहरू छ, त्यतिकै उहाँहरूलाई हामीले है सहयोग पुर्याएका छौँ भनेदेखि हामीले हाम्रो युवा पिँढीको निम्ति पनि हामी काम गर्नको निम्ति पछाडि हटेका छैनौँ। विभिन्न कार्यक्रम है मार्फत उहाँहरूलाई हामी सहयोग पुर्याउँदैछौँ भनेदेखि आज यो पवित्र धरतीमा हामी जसले पनि आज हेर्नुहोस् यो धरतीमा आएर यो रोल्लु मन्दिरको परिसरमा आएर जसले पनि है भाकल गर्छ, जसले पनि यो पार्टीलाई है भाकल गरेर अघि बढेर जसले पनि धोका दिएको छ उसलाई कसैलाई पनि राम्रो भएको छैन।
यो मन्दिरमा आएर, यो पवित्र धरती, यो मन्दिरको अगाडि आएर, परिसरमा आएर जसले पनि गएर पछिबाट पार्टीलाई पछिबाट छुरी हान्ने जसले पनि काम गरेको छ, कसैको राम्रो भएको छैन। म उदाहरण त दिन चाहन्न, त्यस्ता धेरै उदाहरण छ, त्यस्तो धेरैवटा उदाहरण छ जसले चाहिँ हामीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई धोका होइन, हाम्रो रोलो मालाई धोका दिएको जस्तै यहाँको जम्मै है तपाईँको गुम्बा, मन्दिर, यहाँको देवी देउराली चर्च जति पनि छ धार्मिक स्थानलाई धोका दिएको जस्तै हो। त्यसले गर्दा हामी सबैजना मिलेर फेरि पनि अब हामीले हाम्रो पार्टीलाई अझै मजबुत बनाएर सिक्किमे जनतालाई मजबुत बनाऊ भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु भनेदेखि अब हाम्रो यसपालि धेरै काम छ अब, र अब हामी मिसन 2029 लिएर हामी अगाडि बढाउँ। तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन? मिसन 2029 अब हाम्रो खालि मिसन 2029। अनि 2029मा 2024मा हामीले धुलिसात गर्यौँ, विपक्षी पार्टीलाई धुलिसात गरेको छौँ भनेदेखि 2029मा आधिकारिक रूपमा नै 32मा 32 अनि एउटा हाम्रो लोकसभा पनि हामी जित्नुपर्छ। त्यति बेला हामी फोरफिट गर्नुपर्छ। अनि सरकारको जिम्मेवारी हो जति पनि योजनाहरूलाई अगाडि ल्याउने जिम्मेवारी हो। योजनाहरू, विभिन्न योजनाहरू के ल्याउने त सरकारमा, सरकारले के के काम गर्छ त्यो सरकारको जिम्मेवारी हो। त्यसको लागि हामीले प्लानिङ गरिसकेको छ, हाम्रो क्लियर प्लान हुन्छ। हामी 26मा के गर्ने, 27मा के गर्ने, 28मा के गर्ने, त्यो प्लानिङ अनुसार चल्ने। तर तपाईँहरूको काम चाहिँ पार्टीलाई गाउँ स्तरमा पुर्याउने तपाईँहरूको जिम्मा हो। तपाईँहरूको जिम्मा हो। कार्यकर्ता हरेक जग्गामा गएर मैले हरेक गाउँमा घुम्न मिल्दैन, तर पनि तपाईँहरू हुनुहुन्छ। प्रत्येक हाम्रो पार्टी कार्यकर्ता नै पिएस गोले भएर तपाईँ जानुपर्छ। तपाईँ हरेक कार्यकर्ता नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भएर पुग्नुपर्छ भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि तपाईँ सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अनि आउने चाडहरूको धेरै धेरै तपाईँको लोसुङ, नामसुङ, क्रिसमस, तम लोछार, सोनाम लोछार लगायत लोसुङ लोसारको सबैको तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि बधाई चढाउँदै मेरो कुराहरू राख्नभन्दा अघि आयोजक समितिलाई धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु। यसपालिको आयोजना विशेष रूपले हाम्रा जति पनि नवनियुक्ति हुनुभएका हाम्रा अति आदरणीय सल्लाहकारगणहरू अनि नवनियुक्ति हुनुभएका हाम्रा अध्यक्ष, चेयरम्यान, चेयरपर्सन्सहरू, हाम्रो एडिसनल पोलिटिकल सेक्रेटरिज, पोलिटिकल सेक्रेटरिज अनि ओएसडिसहरू, अफिसर अनि स्पेसल ड्युटिज हाम्रा जति पनि नवनियुक्ति हुनुभएका जम्मै उहाँहरू मिलेर गरेको यो आयोजना गरेको यो कार्यक्रम हो। त्यसले गर्दा उहाँहरू सबैजनालाई पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै।